साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 283मा भने हामीले भूपेन्द्रलाई अहिले भने भुन्टीले छोडेर गइसकेकी छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भुन्टीलाई विगत लामो समयदेखि धेरै नै दुःख दिइरहेका थिए। अहिले आएर भुन्टीलाई गहना बेचेको न्युमा आएर पनि धेरै नै दुःख दिएका कारण भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई छोडेर घरबाट निक्लेर गइसकेकी छिन्। भुन्टी भने आफ्ना दाजुसँगै लागेर उनको पछि पछि गएकी हुन्। साथीहरू, भूपेन्द्रले भुन्टीलाई कराउँदै गरेको बेलामा भने भुन्टीका दाजु टोकले पनि भूपेन्द्रको पैसा पुर्याइदिनको लागि ठ्याक्कै आइपुग्छन्। विगत लामो समयदेखि गहना बेचेकै कारणले गर्दा भूपेन्द्रले भुन्टीलाई दुःख दिइरहेका थिए। यो सबै कुरा भुन्टीले भने टोकलेलाई सुनाइसकेकी थिइन्। त्यसै कारणले गर्दा टोकलेले भने पैसा खोजेर भए पनि ल्याएर दिने निर्णय गरेका कारणले गर्दा त्यहाँ पैसा लिएर आउँछन्। पैसा लिएर आउँदै गर्दा बहिनीलाई कराइरहेको देखेर टोकलेलाई पनि रिस उठ्छ। त्यस पछाडि टोकलेले भने भूपेन्द्रलाई मार कराएर त्यहाँबाट आफ्नी बहिनीलाई लिएर गएको हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने भुन्टीलाई कराउँदै त मेरो पैसा खुरुक्कन लिएर आइहाल, तेरा दाजुलाई फोन गरेर अहिले नै पैसा लिएर आउनको लागि भन्, नत्र भने तेरो घर परिवारको म के हालत गरिदिन्छु भनेर भुन्टीलाई थर्काउँदै गरेको सबै कुरा टोकलेले सुन्छन्। त्यस पछाडि यति भइसकेपछि भने टोकलेले आफ्नो रिस सहन सक्दैनन्। त्यस पछाडि आफूसँग भएको पैसाले भूपेन्द्रको मुखमा सबै पैसाको बिटो फालिदिन्छन्। त्यस पछाडि भूपेन्द्रलाई कराउँदै तँ जस्तो स्वार्थीको अबदेखि म कुनै पनि पैसा चलाउँदिनँ, तँ जस्तो स्वार्थीलाई म मेरी बहिनी पनि दिन्न, पहिले पनि तैँले मेरी बहिनीलाई धेरै दुःख दिइसकेको छस्, मैले बहिनीलाई पहिले नै लिएर जान चाहन्थेँ तर तिमीहरूले माफी मागेको कारणले गर्दा मैले छोडिदिएर गएको थिएँ, तर तँ कहिले पनि नसुध्रिने रहेछस्, तैँले जहिले पनि मेरी बहिनी भुन्टीलाई दुःख मात्रै दिइराखिस् भनेर टोकलेले भने भूपेन्द्रलाई कराउँछन्। साथीहरू, टोकलेले भने भूपेन्द्रलाई तेरो यस्तै बेहोरा थाहा पाउनको लागि रहेछ मेरी आमा बिरामी हुनुभएको अनि भुन्टीले आफ्नो गहना नै बेचेर उपचार गर्नु परेको। यदि मान्छेको बानी व्यवहार थाहा पाउनु छ भने पैसाको कारोबार गर्नुपर्छ भन्थे पहिलेका मान्छेले, ठ्याक्कै हो रहेछ। त कस्तो रहेछस् भन्ने कुरा अहिले हामीले बुझिसक्यौँ। अब तेरो पैसा हामीलाई चाहिँदैन, अब मलाई तेरो कुनै पनि आवश्यकता छैन, न त भुन्टीलाई नै आवश्यकता छ। अब भुन्टी मसँगै जान्छिन्, म भुन्टीलाई लिएर गाउँ नै जान्छु, तेरो घरमा एकछिन पनि राख्दिनँ। तैँले अनि तेरा बहिनी आमाले विगतको समयमा पनि कसरी दुःख दिएका छौ भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ भनेर टोकलेले भने भूपेन्द्रलाई धेरै नै कराउँछन्। भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएका कारणले गर्दा टोकलेले भने भुन्टीलाई तिमी आफ्नो लुगाहरू सबै प्याक गरेर हिँड मसँग भनेर सुरुमा त भुन्टीलाई लिएर जान चाहन्छन्, तर वास्तवमा सुरुमा भने भुन्टी मेरो नै गल्ती छ, मैले उहाँलाई नसोधिकन उहाँले बिहेमा किनिदिएका सबै गरगहनाहरू बेचेर आमाको उपचार गरेँ, यसमा सबै मेरो गल्ती हो, मैले उहाँलाई एक वचन सोध्नु पर्थ्यो भनेर सुरुमा त भुन्टी आनाकाना गर्दै थिइन्। तर पछि पनि भूपेन्द्रले भने भुन्टीमाथि अनि भुन्टीका दाजु टोकलेमाथि नराम्रो व्यवहार गरिसकेपछि भने भुन्टी भूपेन्द्रलाई त्यहाँबाट छोडेर जान बाध्य भएकी हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टी भूपेन्द्रलाई छोडेर जानु के उनले ठिक गरिन् कि बेठिक गरिन् त? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।